एसईको नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार सार्वजनिक हुने। ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ। नेपाल आयल निगमले घटायो इन्धनको मूल्य। सीमावर्ती क्षेत्र काठमाडौँ, पोखरा र दिपायलमा छुट्टा छुट्टै मूल्य तोकियो। निर्वाचन कानुनमा नयाँ व्यवस्था गरिँदै आयोगको प्रस्ताव, नो बोर्डको व्यवस्था, विदेशमा रहेकालाई मताधिकार, चुनाव हारेको 5 वर्ष उम्मेद्वार बन्न नपाइने। यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। कोशी प्रदेशको मुख्यमन्त्रीमा कंग्रेसका उद्धव थापालाई उम्मेद्वार बनाउने गठबन्धनको निर्णय। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, हामीलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको छ। लम्पी स्किनको प्रकोपले 40% घट्यो दुध उत्पादन। धरानका मेयरले राख्न लगाएको बोर्ड इटहरीका मेयरको निर्देशनमा हटाइयो। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाको भनाई, नेपालमा थप विश्वविद्यालयको आवश्यकता छैन। न्याय माग्दै सहकारी पीडित एक महिनादेखि झरी झेल्दै रात दिन सडकमै बास। महिलालाई प्रहरी इन्सपेक्टरको म्यासेज, तिम्रो फिगरको फ्यान हुँ। डीएसपीको नेतृत्वमा छानबिन समिति गठन। धनगढीका फोहोर बोक्ने गाडीमा जीपीएस, घर नजिक आइपुग्दा मोबाइलमै नोटिफिकेसन आउने। कंग्रेसले भन्यो, पार्टी नीति र नेतृत्वको सार्वजनिक स्थलमा विरोध र आलोचना नगर्नु। अदालतका कर्मचारीलाई बार अध्यक्षको चुनौती, अब हेर्छौं कसले बचाउँदो रहेछ। काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गामा भवन निर्माण गर्न स्वीकृति नदिने। सामाजिक बाजा डम्फुलाई क्रिस्चियनकरण गरेको सामग्री हटाउन पास्टरलाई तामाङ सङ्घ संस्थाको चेतावनी। सर्लाहीमा स्कुलको गेट ढलेर 5 वर्षीय बालकको मृत्यु। फुलको गमलाले सजियो काठमाडौँको सडक। प्राधिकरणका महानिर्देशकले मन्त्रीलाई टेरेनन् भने कारवाही भोग्न तयार छु। हिमाली क्षेत्रका सांसदको आफ्नै गुनासो, हिमाल र उत्पीडित जातिबाट आएका सांसदहरूलाई तेस्रो दर्जाको रूपमा हेरियो। चीनबाट बिजुली ल्याएर सीमावर्ती नेपाली गाउँमा बाल्ने योजना। राम्रो हेरचाह नगरेपछि थाइल्यान्डले श्रीलङ्काबाट फिर्ता लग्यो हात्ती, श्रीलङ्काली प्रधानमन्त्रीले मागे माफी। चीनको दाबी अनुसारको नक्सा देखाएपछि भियतनामले हलिउड फिल्ममाथि लगायो प्रतिबन्ध। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मोबाइलको लतले बालबालिकाको विकासमा कस्तो असर गर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असार महिनाको 19 गते मङ्गलबार, इस्वी सम्वत 2023 जुलाई 4 तारिक। आज असार कृष्ण प्रतिपदा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ एसईको नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार सार्वजनिक हुने सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई 2079 को नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार नै सार्वजनिक गर्ने भएको छ। सोमबार बसेको बोर्ड बैठकले गत वर्षकै निर्णयको आधारमा यसपालि पनि पुरानै निर्देशिका अनुसार नतिजा प्रकाशन गर्ने निष्कर्ष निकालेको बोर्डका एक सदस्यले जानकारी दिनुभयो। बैठकले मोरङ लगायत विभिन्न जिल्लाबाट परीक्षामा सहभागी नक्कली परीक्षार्थीको नतिजा रद्द गर्ने निर्णय समेत गरेको छ। सोमबारको बैठकमा परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले नतिजा तयारीको विषयमा बोर्डका पदाधिकारीलाई ब्रिफिङ गर्नुभएको थियो। उहाँले यही साताभित्र नतिजा सार्वजनिक गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनु भएको छ। अब बुधबार असार 20 गतेका लागि बैठक डाकिएको छ। सकभर बिहिबार नभए शुक्रबारसम्म नतिजा सार्वजनिक हुन सक्ने सम्भावना छ, उहाँले भन्नुभयो। विद्यार्थीले प्राप्त गरेको नतिजा रुजु र इन्ट्री गर्ने काम भइरहेको बोर्डले जनाएको छ। प्राविधिक समस्या आए नतिजा प्रकाशनको काम 1-2 दिन पछाडि सर्न सक्ने जोखिम सधैँ रहने कर्मचारीको भनाइ छ। गत वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 कार्यविधि लागू भए पनि 2072 अनुसार नै नतिजा प्रकाशित गरिएको थियो। यसपालि एसई दिने विद्यार्थी पुरानो पाठ्यक्रमको अन्तिम ब्याच भएकाले पुरानो निर्देशिका 2072 अनुसार नै नतिजा प्रकाशन हुनुपर्ने निचोडमा पुगिएको हो। निर्देशिका 2072मा सैद्धान्तिक र प्रयोगात्मकको अङ्क जोडेर 35% अङ्क ल्याए पनि विद्यार्थी ग्रेडिङमा पर्ने व्यवस्था छ भने निर्देशिका 2078मा सैद्धान्तिक विषयमा अनिवार्य 35% अङ्क ल्याउनु पर्ने व्यवस्था छ। दुई विषयसम्म नन ग्रेडिङ परे तत्कालै ग्रेड वृद्धि परीक्षा दिन पाइने व्यवस्था छ। गत चैत 17 गतेदेखि सञ्चालित परीक्षामा 4,85,396 विद्यार्थी सहभागी थिए।
बालुवाटार स्थित ललिता निवासको जग्गा हडपेको प्रकरणमा अनुसन्धान गर्न प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समरजङ कम्पनीका पूर्व अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जनलाई काठमाडौँबाट पक्राउ गरेको सीआईबीकी निर्देशक एआइजी किरण बज्राचार्यले पुष्टि गर्नुभयो। सीआईबीले आइतबार ललिता निवास जग्गा प्रकरणकै अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरेको थियो। यसअघि 7 जनालाई पक्राउ गरेकोमा सर्वोच्च अदालतबाट पहिले निषेधाज्ञाको आदेश लिएका 3 जना छुटेका थिए। यो प्रकरणमा हालसम्म 9 जना ब्युरोको हिरासतमा छन्। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने अनियमिततामा सरकारी कागजात कृत्य गरेको आरोपमा सीआईबीले अनुसन्धान गरिरहेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। सोमबार साँझ एक विज्ञप्ति जारी गर्दै निगमले हिजो राति 12 बजेदेखि लागू हुने गरी मूल्य घटाएको हो। निगमका अनुसार पेट्रोल तथा डिजल मट्टीतेलमा पहिलो, दोस्रो र तेस्रो वर्गका लागि क्रमशः प्रति लिटर 7 रुपियाँ 50 रुपियाँ, 6 रुपियाँ र 5 रुपियाँले घटाएको छ। त्यसअनुसार पेट्रोल भारतको सीमावर्ती क्षेत्रमा प्रति लिटर 167 रुपियाँ 50 पैसादेखि काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा 170 रुपियाँसम्म कायम भएको छ। डिजल र मट्टीतेलमा 147 रुपियाँ 50 पैसादेखि 150 रुपियाँसम्म मूल्य कायम भएको छ। यस्तो मूल्य निगमको डिपोबाट 15 किलोमिटरसम्मको क्षेत्रमा लागू हुन्छ। भारतीय आयल कर्पोरेसन लिमिटेडबाट 16 असारमा प्राप्त भएको नयाँ खरिद मूल्य सूचीका आधारमा यस्तो निर्णय भएको हो। खाना पकाउने ग्यासको मूल्य भने स्थिर छ। नेपाल सरकारद्वारा उपलब्ध गराएको ऋण तथा मूल्य स्थिरीकरण कोष लगायतका अन्य दायित्वहरूको व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको भए पनि आम उपभोक्ताको हितलाई मध्यनजर गर्दै निगमले यो मूल्य समायोजन गरेको जानकारी गराइन्छ, निगमले विज्ञप्तिमा भनेको छ। यो समायोजनपछि निगमको 15 दिनको नाफा कति कायम हुन्छ भन्ने खुलाइएको छैन। अब निर्वाचन कानुनमा नयाँ व्यवस्था सम्बन्धी प्रसङ्ग के के प्रस्ताव गरेको छ आयोगले, यो सम्बन्धी विस्तृत जानकारी। निर्वाचन आयोगले एकीकृत निर्वाचन कानुनको मस्यौदा पारित गरेको छ। हिजो बसेको आयोगको बैठकले निर्वाचन कानुनको मस्यौदा सरकारलाई पठाउने निर्णय गरेको छ। आयोगले निर्वाचन सम्बन्धी कानुनमा केही नयाँ विषयहरू राख्न प्रस्ताव गरेको छ। कानुनमा नो भोट, विदेशमा रहेका नागरिकलाई मताधिकार, निर्वाचनमा 33% महिला उम्मेद्वार लगायतका नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। सबैभन्दा पहिले 33% महिला अनिवार्य। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी दिँदा दलहरूले 33% महिला उम्मेद्वार अनिवार्य उठाउनु पर्ने व्यवस्थाको प्रस्ताव गरिएको छ। निर्वाचन आयोगले बनाएको निर्वाचन सम्बन्धी एकीकृत कानुनको मस्यौदामा सो विषय उल्लेख गरिएको छ। त्यस्तै स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुख मध्ये कम्तीमा एकजना महिला उम्मेद्वार बनाउनु पर्ने व्यवस्था गरिएको छ। यसअघि पनि उक्त व्यवस्था थियो, तर एउटा पदमा मात्र उम्मेदवारी दिँदा महिला उम्मेद्वार दिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै वडा अध्यक्षको पदमा उम्मेदवारी दिँदा उम्मेदवारी दिने वडा अध्यक्ष मध्ये 33% महिला उम्मेद्वार बनाउनु पर्ने कानुनको मस्यौदामा व्याख्या गरिएको छ। वडा अध्यक्षको पदमा उम्मेदवारी दिँदा त्यस्तो दलले सम्बन्धित स्थानीय तहमा उम्मेद्वार दिने सम्पूर्ण वडा अध्यक्ष मध्ये कम्तीमा 33% महिला उम्मेद्वार हुनुपर्ने सोही दफाको गमा भनिएको छ। त्यस्तै एकीकृत निर्वाचनको कानुनमा उम्मेद्वारले सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले तयार पारेको कानुनको मस्यौदामा उम्मेद्वार र उम्मेद्वारको परिवारको सदस्यको सम्पत्ति विवरण खुलाउनु पर्ने उल्लेख गरिएको छ। त्यस्तै कुन निर्वाचन कहिले गर्ने भनेर पनि मिति तोकिएको छ। एकीकृत निर्वाचन विधेयकमा निर्वाचनको मिति तोकिएको छ। यसअघि त्यस्तो नहुँदा निर्वाचनमा असहजता भएको थियो। राष्ट्रपति वा उपराष्ट्रपति, प्रतिनिधि सभा र प्रदेश सभा, स्थानीय तहको चुनावको दिन तोकिएको छ। मितिबारे मस्यौदामा भनिएको छ, राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचन निजको पदावधि समाप्त हुनुभन्दा 3 दिन अगाडि, प्रतिनिधि सभाका सदस्य वा प्रदेश सभाका सदस्यको निर्वाचन त्यस्तो सभाको अन्तिम निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार, राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यकाल समाप्त हुने 1 महिना अघिको पहिलो आइतबार, स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिनापछिको पहिलो आइतबार, गाउँपालिका वा नगर कार्यपालिका सदस्यको निर्वाचन स्थानीय तहको निर्वाचन परिणाम घोषणा भएको 15 दिनभित्र सम्पन्न हुने गरी सम्बन्धित निर्वाचन अधिकृतले तोकेको दिन। त्यस्तै नो भोटको व्यवस्था। निर्वाचन कानुनमा नो भोटको व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले यसअघि नै उक्त व्यवस्था गर्न निर्देशन दिए पनि सो व्यवस्था लागू हुन सकेको थिएन। निर्वाचन कानुनमा उक्त व्यवस्था राख्न आयोगले प्रस्ताव गरेको छ। दफा 205 मा भनिएको छ, कुनै मतदाताले कुनै पनि उम्मेद्वारलाई निजको समर्थन नरहेको पनि दफा 95 को उपदफा 4 को खण्ड घ बमोजिम मतदान गर्न चाहेमा आयोगले कुनै पनि उम्मेद्वारलाई समर्थन नरहने गरी मतदातालाई तोकिए बमोजिम मतपत्रमा मतदानको व्यवस्था गर्न सक्नेछ। निर्वाचन आयोगको प्रस्ताव अनुसार 2084 असारको कार्तिक 29 गते प्रतिनिधि सभाको निर्वाचन हुनेछ। मतगणना गर्दा कुनै पनि उम्मेद्वारलाई समर्थन नरहेको मत संख्या त्यस्तो निर्वाचनमा मतदान भएको कुल सदर मतको 50% भन्दा बढी भएमा त्यस्तो निर्वाचन रद्द हुने व्यवस्था गरिएको छ। निर्वाचन रद्द भएमा पुनः निर्वाचन कार्यक्रम प्रकाशन गरी पुनः मतदान गराउनु पर्ने व्यवस्था कानूनमा गरिने भएको छ। त्यस्तै विदेशमा रहेका नागरिकलाई मताधिकार, विदेशमा रहेका मतदाताले मतदान गर्ने व्यवस्था कानूनमा गरिँदैछ। आयोगले तयार गरेको मस्यौदाको दफा 204 मा भनिएको छ, आयोगले विदेशमा रहेका र दफा 23 बमोजिमको मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिलाई सम्बन्धित मुलुकमा रहेको र सम्बन्धित मुलुकका लागि तोकिएको नेपाली कूटनीतिक नियोगको सहयोगमा सोही मुलुकबाटै मतदान गर्न पाउने व्यवस्था मिलाउन सक्नेछ। मतदानको व्यवस्था मिलाएकोमा त्यस्ता मतदाताले प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचन प्रणाली अनुसार नै निर्वाचनमा तोकिए बमोजिम मतदान गर्न सक्ने व्यवस्था गरिनेछ। अनलाइन मार्फत मतदान गर्न सक्ने व्यवस्था पनि गरिएको छ। त्यस्तै दुई पटक भन्दा बढी समानुपातिक सांसद बन्न नपाइने भएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा दुई पटक समानुपातिक सांसद बनेको व्यक्ति समानुपातिक निर्वाचनको उम्मेद्वार बन्न नपाउने व्यवस्था गरिएको छ। त्यस्तै प्रस्तावित निर्वाचन विधेयकमा संघीय संसद, प्रदेश, स्थानीय तहको उम्मेद्वार भएको व्यक्ति कुनै पनि तहमा उम्मेद्वार बन्न नपाउने व्यवस्था गरिएको छ। विधेयकको दफा 67 मा भनिएको छ, संघीय प्रदेश सभा वा स्थानीय तहको सदस्य पदमा उम्मेद्वार भई पराजित भएका व्यक्ति त्यस्तो पदको कार्यकाल पूरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन सक्ने छैनन्, दफा 67 मा भनिएको छ। तर त्यस्तो व्यक्ति सोही निर्वाचन क्षेत्रमा हुने वा तहमा हुने सोही पदको उपनिर्वाचनमा उम्मेद्वार हुन सक्ने व्यवस्था गरिएको छ। आयोगले पठाएको मस्यौदालाई सरकारले विधेयकको रूपमा संसदमा लैजानेछ। उक्त विधेयक पास भएमा नेपालको निर्वाचन प्रणालीमा केही सुधार आउने देखिएको छ। सत्ता गठबन्धनले कोशी प्रदेशमा नेपाली कंग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएर नयाँ सरकार गठनको प्रस्ताव लैजाने निर्णय गरेको छ। सोमबार बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकले कोशी प्रदेशमा पनि केन्द्रमा रहेको गठबन्धनकै सरकार गठनका लागि पहल गर्ने र मुख्यमन्त्रीमा कंग्रेस संसदीय दलका नेता थापालाई अगाडि सार्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले बैठकमा कोशी प्रदेशको मुख्यमन्त्रीको विषयमा कंग्रेस र माओवादी केन्द्रको दावी देखिएको तर ठूलो दलको हिसाबले कंग्रेस संसदीय दलका नेता थापालाई उम्मेद्वार बनाउन सल्लाह दिएको जानकारी दिनुभयो। अहिलेको गठबन्धनभित्र कोशीमा सबैभन्दा ठूलो दल कंग्रेस नै हो। कंग्रेसलाई मुख्यमन्त्री दिएपछि बाँकी मन्त्रालय कसलाई दिने, कसरी विश्वासको मत जुटाउने, त्यो क्रमशः अगाडि बढ्छ, उहाँले भन्नुभयो। उहाँले बैठकमा राप्रपा समेत लिएर नयाँ सरकार गठनमा अगाडि बढ्ने विषयमा छलफल भएको बताउनुभयो। हिक्मत कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा सहितको गठबन्धनले नयाँ सरकार बनाउने कसरत गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गरे बापत आफ्नो पार्टीलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको दावी गर्नुभएको छ। देश समृद्ध होस्, जनता सुखी रहून् भन्ने ध्येयका साथ काम गरिरहँदा पनि केही मानिसहरू आफूलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको ओलीको भनाइ थियो। सोमबार भक्तपुरमा निर्माण गरिएको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको उद्घाटन गर्दै उहाँले आफू भने कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धिको काममा लागि पर्ने बताउनुभयो। ओलीले आफू सरकारमा नभए पनि देश र जनताका लागि केही न केही काम गरिरहेको दावी समेत गर्नुभयो। आफू सरकारमा सहभागी भएको बेला सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याउने लगायतका थुप्रै काम आफूले गरेको, तर त्यसको जस आफूलाई नै दिनुपर्छ भन्ने मान्यता नलिएको ओलीको भनाइ थियो। उहाँले आफूले नै सडक बालबालिकाको व्यवस्थापनको काम सुरु गरेको, दुर्गम ठाउँहरूको अन्त्य हुने गरी सडक सञ्जाल निर्माणको काम सुरु गरेको भए पनि त्यसको श्रेय लिनुपर्छ भन्ने नलागेको बताउनुभयो। देशभर फैलिएको लम्पी स्किनको प्रत्यक्ष असर दुग्ध उत्पादक किसानमा परेको छ। दुध बेचेरै जीविका चलाउँदै आएका किसानका गाई भैँसीमा लम्पी स्किन रोग देखिएसँगै दुधको उत्पादन घटेको किसानहरूले बताएका छन्। भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको तथ्याङ्क अनुसार लम्पी स्किनको प्रकोप देखिनु अघि दैनिक 114 मेट्रिक टन दुध उत्पादन हुँदै आएकोमा अहिले 30 देखि 40% उत्पादन घटेको छ। रोगका कारण दुहुना गाई र भैँसी बिरामी पर्ने र मर्ने समस्याले दुध बेचेर घरायसी खर्च चलाउँदै आएका किसानको आम्दानीको स्रोत नै बन्द भए जस्तो बनेको छ। रोग फैलिनु अघि दैनिक 1 लाख लिटर दुध उत्पादन हुने अनुमानित तथ्याङ्क थियो, तर अहिले थोरैमा 30% र बढीमा 40% सम्म दुधको उत्पादन घटेको अनुमान लगाउन सकिन्छ। पशु विकास अधिकृत डाक्टर सन्दीप सिलवालको भनाइ छ। रोगको संक्रमण बढ्ने क्रम नरोकिएकाले दुधको उत्पादन अझ घट्न सक्छ। गाउँ गाउँमा खटिएका प्राविधिकहरूले पनि दुधको उत्पादनमा 50% भन्दा बढीले घटेको बताएका छन्। यसले एकातिर किसानलाई मर्का परिरहेको छ भने बजारमा बिस्तारै दुधको अभाव देखिन थालेको छ। यो गर्मीको मौसममा यसै पनि दुधको अभाव हुने बेला हो। त्यहीमाथि करिब 50% भन्दा बढीले दुध उत्पादन घटेपछि बजारमा दुधको चरम अभाव देखिन थालेको छ।
कोशी राजमार्गको पानीपिया क्षेत्रमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राख्न लगाएको सीमा प्रारम्भको बोर्ड इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले हटाउन लगाउनु भएको छ। सोमबार दोस्रो पटक साम्पाङले नगर प्रहरी मार्फत धरान उपमहानगरपालिका सीमा प्रारम्भ बोर्ड राख्न लगाउनु भएको थियो। लगत्तै इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले नगर प्रहरी पठाएर बोर्ड हटाउन लगाउनु भएको हो। धरान इटहरी बीचको सीमा विवाद नयाँ भने होइन। यसअघि 10 वैशाखमा पानीपियामा धरानले लगाएको बोर्ड युवा संघ इटहरीले हटाएको थियो। त्यसपछि साम्य भएको विवाद सोमबार धरानका मेयरले बोर्ड राखेपछि पुनः सुरु भएको हो। दुई नगरबीच सीमा क्षेत्र सेउती खोलाको पुललाई मानिन्छ, तर नयाँ प्रतिनिधि आएपछि दुई पालिका बीचको सीमा विवाद सुरु भएको हो। इटहरी र धरान बीचमा चारकोसे जंगल र पानीको स्रोत छ। धरानले बोर्ड राखेको स्थान चारकोसे झाडी प्रारम्भ भएको क्षेत्र हो। 2010 सालभन्दा अगाडिदेखि इटहरी धरानको सिमाना सेउती पुल रहेको इटहरीका मेयर पौडेलको दावी छ। यसअघि धरानले बोर्ड राखेपछि पौडेलले सीमा निर्धारण गर्दा ऐतिहासिक तथ्यलाई ख्याल गर्नुपर्ने बताउनु भएको थियो। सोमबार धरानले राखेको बोर्ड मेयरको निर्देशनमा हटाइएको इटहरीका मेयर हेमकर्ण पौडेलका प्रेस संयोजक धनबहादुर पुरीले बताउनुभयो। पानीपियामा बोर्ड राख्नु अघि इलाका प्रहरी कार्यालय इटहरी र धरानले सेउती खोलाको वारिपारी राखेको सीमा प्रारम्भको बोर्ड पनि साम्पाङले नगर प्रहरी लगाएर हटाउनु भएको थियो। धरानले बोर्ड राखेको क्षेत्र इटहरी उपमहानगरपालिकाको 20 नम्बर वडामा पर्छ। पानीपिया भन्दा 5 किलोमिटर उत्तरमा रहेको सेउती पुललाई इटहरीले धरानसँगको साथ भएको दावी गर्दै आएको छ। इटहरी उपमहानगरपालिकाका मेयर पौडेलले धरानका मेयरले आफू खुसी बोर्ड राखेको बताउनुभयो। विवाद समाधानका लागि वार्ताका लागि पत्र पठाए पनि कुनै जवाब नआएको उहाँको दावी थियो। वैशाखमा बोर्ड राखेपछि हामीले हटाएर वार्ताका लागि पत्र पठायौँ, उहाँले कुनै जवाब फर्काउनु भएन, फोन गर्दा उठाउनुहुन्न उहाँले भन्नुभयो। आज फेरि बोर्ड राखेपछि नगरले निर्णय गरेर हटायौँ। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले नेपालमा थप विश्वविद्यालय आवश्यक नरहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2079 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले सो दावी गर्नुभएको हो। सांसद देवकोटाले शिक्षा मन्त्रालय नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा रहेको नेपाल नीति अनुसन्धान प्रतिष्ठानको हालै सार्वजनिक भएको प्रतिवेदनमा पनि नेपालमा थप विश्वविद्यालय आवश्यक नभएको उल्लेख गरिएको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले नयाँ शिक्षा नीति ल्याउन र सोको आधारमा मात्रै थप विश्वविद्यालय नेपालमा आवश्यक छ छैन भन्ने कुराको निष्कर्षमा पुग्न पनि सरकारलाई सचेत गराउनु भएको छ। सांसद देवकोटाले +2 पास गरेपछि विद्यार्थीहरू धमाधम विदेश जाने, तर यहाँ विश्वविद्यालय खोल्ने कुरा पारस्पर विरोधी भएकाले यसतर्फ पनि सरकार गम्भीर हुनुपर्ने आवश्यकता औँलाउनुभयो। सांसद देवकोटाले वित्तीय र भौतिक पूर्वाधार केही पनि नभएकाले अहिले नेपालमा विश्वविद्यालय खोल्न आवश्यक नरहेको तर्क गर्नुभयो। एउटा सहकारी गीतको बोल छ, गाउँघरमा खोलेको सहकारी गरिबको भर्नलाई भकारी। तर सहरमा खुलेका केही सहकारीमा गरिब जनताले राखेको थोरै थोरै पैसा अपचलन गरी सञ्चालकहरूले आफ्नो भकारी भरेपछि न्यायको खोजीमा पीडित बचतकर्ताहरू अहिले माइती घरमा रात दिन धरना दिइरहेका छन्। आफूले पसिना बगाएर कमाएको धन सहकारीका सञ्चालकले अपचलन गरी फिर्ता नगरेपछि बचतकर्ताहरू 30 दिनदेखि घाम पानी दिन रात नभनी माइती घरमा 24 घण्टा धरना बसिरहेका छन्। मध्ये बर्खा छ, दिनदिनै मुसलधारे पानी पर्छ। उनीहरूले ओत लाग्न टाँगेको तिरपालले पानी थेक्दैन। सडकमा ठुलो भल बग्छ। उनीहरूले बस्न भनेर ओछ्याएको पाल कालो पोलिथिन फोमको चकटी बगाउँछ। तर आफूले पसिना बगाएर कमाएको पैसा फिर्ता पाउने उनीहरूको विश्वास डगमगाएको छैन। केही समय त प्रहरीले तिरपाल टाङ्न पनि दिएन, रुझेरै रात बितायौँ। तर अहिले तिरपाल टाङ्न दिएको छ। पानी नपर्दा खाली आकाशमै सुत्छौँ, पानी पर्दा तिरपाल मुनि जान्छौँ। उनीहरूको एउटै स्वर छ, बचत फिर्ता पाउने ग्यारेन्टी नभएसम्म माइती घर छाड्दैनौँ। गरिब जनतालाई समृद्धिको सपना बाँड्दै चुनाव जितेकाहरू सरकारमा छन्, तर उदेक लाग्दो कुरा उनीहरूले देशभरका हजारौं सहकारी पीडितको समस्या समाधान गर्नु त कता हो कता, माइती घरमा आएर धरनामा बसेका नागरिकलाई आजका दिनसम्म सहानुभूति समेत दिएका छैनन्। बिहान बेलुका उनीहरूलाई खानाको व्यवस्था जय महाकाल युवा समूहले गरिरहेको छ। माइती घरमा सहकारी संस्थाहरूबाट पीडितहरूले 24 घन्टे धरना थालेको 30 दिनसम्म पनि राज्यको आँखा पुगेको छैन। सरकार त आएन आएन, आफूलाई जनताको पक्षमा रहेको बताउने नेता तथा सांसदहरू पनि ऐक्यबद्धता जनाउन नआएकोमा सहकारी पीडितहरूले चित्त दुखाएका छन्। केही सांसद आए, चित्रबहादुर केसी, रवि लामिछाने, ज्ञानेन्द्र साई लगायत आए, तर उनीहरूको राजनीतिक स्वार्थ मात्रै देखियो। धरनामा बसेका बचतकर्ता भन्छन्, सहकारीका ठगहरूलाई राजनीतिक दलका नेताहरूले नै संरक्षण गरेका छन्। राजनीतिको आडमा उनीहरू खुलेआम हिँडिरहेका छन्। अदालतले दोषी ठहर गरेका सुधीर बस्नेत कालो सिसा लगाएर बाउन्सर राखेर हिँड्छन्। बचतकर्तालाई उनले पैसा फिर्ता गर्नुपर्छ भनेर सर्वोच्चले फैसला गरिसक्दा पनि बचत फिर्ता गरेका छैनन्।
नेपाल प्रहरीका एक प्रहरी निरीक्षक इन्सपेक्टरले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत महिलालाई तिम्रो फिगरको फ्यान हो भन्दै म्यासेज लेखेको विवरण सार्वजनिक भएको छ। पीडितले सामाजिक सञ्जाल ट्विटर मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सुभाष तिमिल सिन्हाले गरेको म्यासेज कुराकानीको स्क्रिनसट सार्वजनिक गर्दै भनेकी छन्, सुरक्षा सेवक भएर उनले महिलामा असुरक्षा पैदा गरिरहेका छन् नेपाल प्रहरीको शक्ति मार्फत। स्क्रिनसटमा उल्लेख भए अनुसार राति 11 बजे तिमिल सिन्हाले फोटो पठाउन भनेका छन्। उनले म्यासेजमा लेखेका छन्, trust me, it's between us, विश्वास गर, यो दुईजना बीच मात्र रहनेछ उनले भनेका छन्। पीडितले आफू र आफ्नो शरीरबारे आफू एकदम प्राइभेट रहेको भन्दै नपठाउने भनेकी छन्। I have due respect towards you भन्दै उनले फेरि फोटो पठाउन भनेका छन्। जवाफमा पीडितले म कसरी विश्वास गर्न सक्छु, अहिलेसम्म भेट भएको छैन भनेकी छन्। इन्सपेक्टर तिमिल सिन्हाले आफ्नो क्लासले पनि नराम्रो गर्न नदिने भन्दै उनलाई फोटो पठाउन दबाब दिएको देखिन्छ। तिमिल सिन्हाले फेरि तिमी भिडियो कलमा सहज महसुस गर्छौ भन्दै प्रश्न गरेका छन्। पीडितले ट्विटरमा नयाँ आइडी खोलेर यो स्क्रिनसटको विवरण पोस्ट गर्दै सञ्चार माध्यम र प्रहरी प्रधान कार्यालय नक्सालको ट्विटर ह्यान्डललाई मेन्सन गरेकी थिइन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी कुबेर कडायतले सामाजिक सञ्जालमा आएको विषय आफ्नो नोटिसमा आएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, मैले यस विषयमा सत्य तथ्य बुझेर छानबिन गर्न गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय कास्कीलाई भनिसकेको छु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी अजय केसीले घटनाबारे जानकारी पाए लगत्तै छानबिन समिति गठन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत डीएसपी श्रवण कुमार विकको नेतृत्वमा समिति गठन गरेर छानबिन थालेका छौँ। के भएको हो, समितिले दिने निष्कर्षका आधारमा अगाडि बढ्छौँ। आरोपी तिमिल सिन्हाले चाहिँ सार्वजनिक स्क्रिनसटमा देखिएको आइडी आफूले चलाउने नगरेको जिकिर गरेका छन्। म वैशाख जेठतिर तालिममा काठमाडौँ गएको थिएँ, त्यति बेला बन्द आइडी मैले अहिलेसम्म चलाएको छैन उनले भनेका छन्। बाहिर आएपछि कोसँग कुरा गरेको होला भनेर हेर्दा त्यो पनि थाहा हुने खालको छैन। यस विषयबारे थाहा पाएपछि सोमबार आफूले छानबिन गरिदिन साइबर ब्युरोलाई निवेदन दिएको समेत उनले बताएका छन्। धनगढी उपमहानगरपालिकाले फोहोर सङ्कलन गर्ने गाडीमा जीपीएस जडान गरेको छ। यो प्रणाली जडान भएसँगै अब नगरका मानिसले फोहोर बोक्ने गाडी आफ्नो घर नजिकै आइपुगेको आफ्नो मोबाइल मार्फत नै थाहा पाउने भएका छन्। धनगढी उपमहानगरपालिकाले नगरमा फोहोर बोक्ने गाडीमा जीपीएस जडान गरेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले बताउनुभयो। उहाँका अनुसार उपमहानगरपालिकाको तर्फबाट दुईवटा ट्र्याक्टरमा जीपीएस जडान गरिएको छ। फोहोर मैला सङ्कलनलाई थप प्रभावकारी बनाउन समाजका लागि युवा संस्थाको सहकार्यमा उपमहानगरपालिकाले लुना जीपीएसको सो एप मार्फत नगरवासीले सहजै फोहोर सङ्कलन गर्ने गाडी कहाँ आइपुग्यो भनेर थाहा पाउन सक्छन्। प्रमुख सत्तारूढ नेपाली कङ्ग्रेसले पार्टीको नीति र नेतृत्वको सार्वजनिक स्थलमा विरोध नगर्न आग्रह गरेको छ। कङ्ग्रेस केन्द्रीय कार्यालय सूचना सञ्चार तथा प्रचार विभागको सोमबार बसेको बैठकले सबै नेता कार्यकर्तालाई आग्रह गर्ने निर्णय गरेको छ। विभागका प्रमुख मिनबहादुर विश्वकर्माको नेतृत्वमा बसेको बैठकको निर्णयमा भनिएको छ, पार्टीको नीति र नेतृत्वको सार्वजनिक स्थलमा विरोधका अभिव्यक्तिहरू नदिन पार्टी सङ्गठनका सबै तहका पदाधिकारी र सदस्यलाई अनुरोध गर्ने। त्यसैगरी यो बैठकले सञ्चार तथा प्रचार विभागको आफ्नै वेबसाइट र आधिकारिक सामाजिक सञ्जाल पेज पनि निर्माणको निर्णय गरेको छ। विभागको आफ्नै वेबसाइट र आधिकारिक सञ्जाल प्रयोग गर्ने, पार्टीको नाम, झण्डा र चुनाव चिन्ह राखी खोलिएका विभिन्न सामाजिक सञ्जाल र अन्य पेजलाई यस विभागमा आजका मितिले एक महिनाभित्र सम्पर्क गर्न आह्वान गर्ने निर्णयमा भनिएको छ। तत्पश्चात पनि सम्पर्कमा नआउनेलाई अनाधिकृत घोषित गरी कानुनी दायरामा ल्याइने चेतावनी दिएको छ। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2079 पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सो विधेयक पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको छ। बैठकमा सांसदहरूले आवश्यकता र औचित्यको आधारमा मात्रै थप विश्वविद्यालय खोल्न सरकारलाई सुझाव दिएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले अदालतमा घुस खाने कर्मचारीलाई अब कसैले बचाउन नसक्ने दावी गर्नुभएको छ। उहाँले भ्रष्टाचारमा लिप्तहरू बार देख्ने बित्तिकै डराउनु पर्ने अवस्था बन्ने बताउनु भएको छ। ललितपुर जिल्ला अदालत परिसरमा आयोजित विरोध सभामा बोल्दै बार अध्यक्ष घिमिरेले हरेक बार इकाइमा भिजेलेस ग्रुप खडा गर्ने बताउनुभयो। तपाईँ जोगिएको छु नभन्नुहोला, कति बेला हाम्रो क्यामेराले तपाईँलाई पक्रिसक्छ, भ्रष्टाचारीलाई कसले बचाउँदो रहेछ हामी पनि हेर्नेछौँ। उहाँले अब कुनै पनि नाममा कर्मचारीले पैसा नदिन र पैसा मागे खबर गर्न कानुन व्यवसायीलाई आग्रह गर्नुभयो। बार अध्यक्ष घिमिरेले सक्षम व्यक्तिलाई न्यायाधीश नियुक्त नगरे न्याय परिषद विरुद्ध पनि आन्दोलन गर्ने बताउनुभयो। अदालतमा न्यायाधीशको बढुवा हुने होइन, नियुक्ति हुने हो। सक्षम व्यक्तिलाई न्यायाधीश नियुक्त गरिनुपर्छ। कानुन व्यवसायीलाई न्यायाधीश बन्न दिनुहुन्न भन्ने प्रचार भेटिएको भन्दै उहाँले भन्नुभएको छ, कानुन व्यवसायीले वार्षिक 1 अर्बभन्दा बढी कर तिरिरहेको दावी गर्दै कर्मचारीलाई कानुन व्यवसायीलाई करको दायरामा ल्याउनुपर्छ भन्ने अधिकार नभएको उहाँले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले ललिता निवास र चर्चेको जग्गामा भवन निर्माण गर्न स्वीकृति नदिने भएको छ। महानगरपालिकाले सोमबार सार्वजनिक सूचना गर्दै बालुवाटार स्थित ललिता निवास र चर्चेको जग्गामा भवन निर्माण गर्न स्वीकृति नदिने निर्णय गरेको छ। त्यस्तै महानगरले भवन निर्माण सम्पन्नताको प्रमाणपत्र जारी नगर्ने समेत जनाएको छ। उक्त क्षेत्रका जग्गामा भवन निर्माण भइरहेको भए रोक्का गर्ने महानगरको भनाइ छ। यदि कसैले सूचनाको अटेरी गरी भवन निर्माण गरेमा संरचना भत्काइने र भत्काउँदा लागेको खर्च समेत असुल गर्ने महानगरको सूचनामा उल्लेख छ। तामाङ सङ्घ संस्थाहरूले आफ्नो समुदायको सांस्कृतिक बाजा डम्फुमाथि क्रिस्चियन धर्म प्रचारक मदन मोक्तानले बनाएको गलत सन्देश प्रवाह किसिमको श्रव्य दृश्य सामग्री हटाउन माग गरेका छन्। तामाङ समुदायको एक दर्जन बढी सङ्घ संस्थाका पदाधिकारीहरूले संयुक्त विज्ञप्ति जारी गरी मोक्तानले गलत सन्देश जाने गरी ल्याएको सामग्रीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उक्त सामग्री सामाजिक जालबाट हटाउन भनेका छन्। सांस्कृतिक बाजा डम्फु तामाङ समुदायको आदिम पुर्खाले नेपालको तामसालिङ भूमिमा आविष्कार गरेका हुन्। यस्तो ऐतिहासिक सभ्यतासँग जोडिएको बाजालाई पश्चिमा धर्मगुरु प्रभुले निर्माण गरेको भनी प्रचार गर्नु र नितान्त सांस्कृतिक बाजामा धर्मको क्रस चिन्ह प्रयोग गर्नु आफैमा निन्दनीय र कपोलकल्पित भ्रामक प्रचारबाजी हो भन्ने हाम्रो ठहर छ, विज्ञप्तिमा भनिएको छ। उनीहरूले उक्त सामग्रीले सामाजिक सद्भाव खलल पुर्याउने भन्दै माफी माग्न समेत आग्रह गरेका छन्। उनीहरूले व्यक्तिगत स्वतन्त्रता र अरूको धर्मप्रति उच्च सम्मान रहेको बताउँदै सामग्री नहटाए त्यसविरुद्ध अगाडि बढ्ने चेतावनी दिएका छन्। सङ्घीय शिक्षा ऐन छिटोभन्दा छिटो ल्याउन माग गर्दै नेपाल समाजवादी विद्यार्थी युनियनले प्रतिनिधि सभाका सबै सांसदहरूलाई पत्र पठाएको छ। नेपाल समाजवादी विद्यार्थी युनियनले सङ्घीय शिक्षा ऐन आउन ढिला गरेका कारण समग्र शिक्षा प्रणालीमा नै असर परेको भन्दै छिटो ल्याउन माग गर्दै प्रतिनिधि सभाका सांसदहरूलाई पत्र पठाएको छ। सोमबार युनियनका नेताहरू सिंहदरबार स्थित दलहरूका संसदीय दलको कार्यालयमा पुगेर सबै सम्बन्धित दलका सांसदहरूलाई पत्र बुझाएका छन्। सत्तारूढ गठबन्धनले जनमत पार्टीलाई सरकारमा सहभागी गराउने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले जनमत पार्टीलाई सरकारमा सहभागी गराउने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। बैठकले जनमत पार्टीलाई पनि सरकारमा सहभागी गराउने र मन्त्रालयका बारेमा उचित निष्कर्ष निकाल्ने सहमति भएको पाण्डेले बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले स्वर्गीय गिरिजाप्रसाद कोइरालाका लागि राष्ट्रपति बन्नु नबन्नुको कुरा प्रमुख विषय नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार नेपाल प्रेस युनियनले काठमाडौँमा गरेको श्रम अधिकार र सम्झनामा गिरिजा बाबु नामक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा स्वर्गीय कोइरालालाई आफूले राष्ट्रपति नबनाएकोमा पश्चाताप लागेको बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले आफू गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँदा कोइरालालाई पहिलो राष्ट्रपतिको प्रस्ताव गर्नुपर्ने तर आफूले गर्न नसकेकोमा आफूलाई पश्चाताप लागेको बताउनु भएको थियो। प्रधानमन्त्रीको सो अभिव्यक्तिबारे नेता रिजालले स्वर्गीय कोइरालालाई प्रधानमन्त्री दाहालले जति तिल लिएर श्रद्धाञ्जली व्यक्त गरे पनि नपुग्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहाललाई स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई धेरै तिल हालेर श्रद्धाञ्जली दिएर पुग्छ भन्ने नठान्न आग्रह गर्नुभयो। उहाँले कङ्ग्रेससँगको प्रधानमन्त्रीको अहिलेको यात्रा 12 बुँदे समझदारीको निरन्तरता भएको बताउनुभयो। उहाँले नेपालको वर्तमान राजनीति स्वर्गीय कोइरालाको दिशा निर्देश अनुसार चलेको दावी गर्नुभयो। वैदेशिक रोजगारीमा रोमानिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दिया घर भई हाल काठमाडौँको बाफल बस्ने 29 वर्षीय सचिन कुमार थापा रहेका छन्। थापाले सन्तोष गुरुङ समेत दुईजनालाई प्रतिष्ठित होटलमा जागिर लगाइदिने भन्दै रोमानिया पठाउने प्रलोभन देखाएर 4 लाख रुपियाँ ठगी गरेको आरोप छ। उनी रकम लिएर सम्पर्कविहीन भएपछि वैदेशिक रोजगार विभागले उनलाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई पत्राचार गरेको थियो। सर्लाहीको हरिवनमा स्कुलको गेट लडेर 5 वर्षीय बालकको मृत्यु भएपछि स्थानीयले हिजो पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारे। उनीहरूले पूर्व पश्चिम राजमार्गमा पर्ने सर्लाहीको नयाँ रोडमा टायर बालेर राजमार्ग अवरुद्ध गर्दै प्रदर्शन गरेका थिए। राजमार्ग अवरुद्ध हुँदा सवारी साधनको आवजावत केही बेर रोकिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी दिपेन्द्र पन्जियारले जानकारी दिनुभयो। प्रदर्शनमा सहभागीहरूले दोषीलाई कारबाही गरी पीडित परिवारलाई क्षतिपूर्ति दिन माग गरेका छन्। सोमबार बिहान 10:30 बजे हरिवन 9 सुके पोखरी स्थित ज्ञान ज्योति आवासीय इङ्ग्लिस बोर्डिङ स्कुलको गेट भत्किँदा सर्लाहीकै बागमती नगरपालिका 4 का आकाश बलका 5 वर्षीय छोरा आयुष बलको मृत्यु भएको थियो। उनी सोही विद्यालयमा युकेजीमा अध्ययनरत थिए। सोमबार बिहान बालबालिकाहरू विद्यालय जाने क्रममा उक्त घटना भएको थियो। घरबाट सोही विद्यालयमै बसमा गएका बालबालिका स्कुल गेट नजिकै झर्दै गर्दा विद्यालयको गेट भत्किएर बालबालिकालाई थिचेको थियो। घटनामा सोही विद्यालयमा कक्षा 2 मा बस्ने अर्का 7 वर्षीय बालक आदित्य बल गम्भीर घाइते भएका छन्। फलामे गेटले थिच्दा गम्भीर घाइते भएका बालक दुवैलाई उपचारका लागि हरिवनमै रहेको नमुना अस्पताल लगिएको थियो। आयुषको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते बालक आदित्यलाई थप उपचारका लागि वीरगञ्ज लगिएको छ। बालकको शव परिवारजनले बुझ्न मानेका छैनन्। विद्यालय प्रशासनले नट फुस्किँदा गेट ढलेको जनाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सडकहरू यतिबेला फुलका गमलाले सजिएका छन्। काठमाडौँ महानगरपालिकाले शनिबारदेखि उपत्यकाका विभिन्न स्थानमा रङ्गीचङ्गी फुलका गमलाहरू राखेको छ। महानगरपालिकाले सुरु गरेको हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न फुल र बिरुवाहरू रोपेका गमलाहरू राखिएको छ। बिजुली बजार, प्रदर्शनी मार्ग र शङ्करदेव क्षेत्रका सडकमा राखिएको गमलाले सडकको सौन्दर्य थपेको छ। अपहरण तथा जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङ घर भई हाल काठमाडौँ बस्दै आएका 31 वर्षीय नवीन बस्नेत रहेका छन्। बस्नेत सहित दाङकी एक महिलालाई कुटपिट गरी सामूहिक रूपमा जबरजस्ती करणी मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेको प्रहरीले जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई सोमबार पक्राउ गरेको अदालतको फैसला कार्यान्वयन गर्न काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। लेखक करणदीप सन्धुद्वारा लिखित पुस्तक Roads to the Valley the Legacy of Sardar Pritam Singh in नेपालको विमोचन भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो पुस्तक विमोचन गर्नुभएको हो। सरदार प्रीतम सिंहलाई नेपालमा यातायात क्षेत्रको व्यक्तिमध्ये अग्रणी मानिन्छ। सो पुस्तक नेपालको सडक र यातायातको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान र उहाँको जीवनीमा आधारित पुस्तक हो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहको रुचि यातायात, सामाजिक सेवा र शिक्षाको क्षेत्रमा मात्रै नभई राजनीतिमा पनि भएको बताउनुभयो। उहाँले आफूलाई प्रधानमन्त्री बनाउनका लागि सरकार सिंहले दिल्ली र नेपालमा राजनैतिक दौडधुप गरेको पनि स्मरण गर्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले मन्त्री सुदन किराँतीले सोधेको स्पष्टीकरणको जवाफ दिन अस्वीकार गरेका छन्। तालुकदार मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट मन्त्री किराँतीले एक हप्ताको समय दिँदै गत असार 11 गते 9 बुँदे स्पष्टीकरण सोध्नु भएको थियो। महानिर्देशक अधिकारीले सरकारको नीति विपरीत अभिव्यक्ति दिँदै हिँडेको, हवाई सुरक्षा तथा नियमनमा ख्याल नगरेको, नेपाली हवाई उड्डयन क्षेत्रलाई आइकाओको सूचीबाट हटाउन भूमिका नखेलेको, हालै सञ्चालनमा आएका दुई अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र भैरवाबाट समेत नियमित उडान गराउन नसकेको भन्दै मन्त्री किराँतीले स्पष्टीकरण सोध्नु भएको थियो। तर महानिर्देशक घिमिरेले उक्त स्पष्टीकरणको कुनै जवाब नदिने अडान लिएका छन्। आफू प्राधिकरणको कर्मचारी भएकाले हवाई क्षेत्रको सुधार एवं सुरक्षामा प्रतिबद्ध रहेको जनाउँदै उनले आफूमाथि कारबाही भए भोग्न तयार रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य सोनाम गोल्जेन शेर्पाले पहुँचवाला मन्त्री र सांसदहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट पारेको बताउनु भएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य शेर्पाले पहुँचवाला मन्त्री र सांसदहरूले मात्रै आफ्नो क्षेत्रमा बजेट लाने गरेको बताउनुभयो। उहाँले हिमाल, उत्पीडित र पिछडिएका जातिबाट आएका सांसदहरूलाई तेस्रो दर्जाको रूपमा हेरिएको बताउनुभयो। बजेट माग गर्न जाँदा मन्त्रालयका सचिवहरूले बजेट छैन भनेर ढाँट्ने गरे पनि बजेट ल्याउँदा भने ठुल्ठुला नेताहरूको क्षेत्रमा मात्रै हालेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामी तीन स्तरका सांसदहरू रहेछौँ। एउटा पहुँचवाला सांसद मन्त्री हुने, ठुलै बजेट लाने, एउटा सांसद यसो थर्काएर विरोध गरेर पनि अलिअलि पैसा लाने, अनि हामी जस्तो हिमालबाट आएका, उत्पीडित जातिबाट आएका, पिछडिएका जातबाट आएकाहरू तेस्रो दर्जाको सांसद पर्दो रहेछौँ। न बजेट लान सक्छ न केही गर्न सक्छ। सचिव कहाँ गयो? सचिवहरूले पनि ढाँट्ने, यसपालि त बजेट नै छैन, किनभने हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू बनाउनुपर्छ, हाम्रा नियमित कार्यक्रमहरू छ, यसमा लगाउनुपर्छ। अर्थतन्त्र यस्तै छ, डामाडोल छ भनेर ढाँटिदिने, अनि हामी सोझो मान्छे, हिमालको मान्छे पत्याइदिने, पत्याएपछि बजेट हेऱ्यो, मन्त्रीकोमा यति, ठुल्ठुला नेताहरूकोमा यति, अनि हाम्रोमा बजेट नै नहुने उहाँले संसदमा दुखेसो गर्नुभयो। उहाँले बजेट बाँडफाँड हेर्दा देशमा सङ्घीयताको आवश्यकता महसुस भएको बताउनुभयो। उहाँले सङ्घीयताको कारण मात्र प्रदेश र स्थानीय तह मार्फत केही बजेट जान पाएको भन्दै अन्यथा हिमाली क्षेत्रले केही पनि नपाउने बताउनुभयो। उहाँले भन्नुभयो, यो देशमा सङ्घीयता आवश्यक रहेछ भनेर बुझियो यो कुराबाट। केही न केही सङ्घीयताले गर्दाखेरि गाउँपालिकामा बजेट गयो, प्रदेशमा बजेट गयो, त्यो बजेटबाट सिस्टममा हामीले पनि बजेट पायौँ। त्यो सङ्घीयता पनि नहुने हो भने हामीले केही नपाउने रहेछौँ। त्यसकारण यो देशको लागि अब सङ्घीयता भनेको आवश्यकता हो भन्ने कुरा बजेट बाँडफाँडले पनि देखायो। यो देशमा सङ्घीयता आवश्यकता छ। म जुन ठाउँबाट आएको छु त्यो क्षेत्रका लागि सङ्घीयता आवश्यकता छ, हिमाली क्षेत्रका लागि सङ्घीयता आवश्यक छ, उहाँले भन्नुभयो। ललितपुर उपमहानगरपालिकाले ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूको उपचार घरमै पुगेर गरिदिने भएको छ। ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूको मुटु, मृगौला, आँखा लगायतको परीक्षणका लागि विशिष्ट स्वास्थ्य सेवा घरमै पुगेर दिने व्यवस्था मिलाइएको महानगरले जनाएको छ। महानगरसँग ज्येष्ठ नागरिक कार्यक्रम मार्फत घर घरमा गएर ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण लगायत आवश्यकता अनुसार आधारभूत औषधि पनि निशुल्क उपलब्ध गराइने महानगरले जनाएको छ। त्यसका लागि महानगरले नेपाल हृदय रोग निवारण र नेपाल नेत्र ज्योति सङ्घ किर्तिपुर आँखा अस्पतालसँग समझदारी गरेको छ। बचतकर्ताको 14 अर्ब रुपियाँभन्दा बढी ठगी गरेको आरोप लागेका विभिन्न सहकारीका सञ्चालक केदारनाथ शर्मामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान थालेको छ। विभागले शर्मा सम्बद्ध विभिन्न संस्था र कम्पनीहरूको सम्पत्ति रोक्का राख्ने निर्णय गरेको छ। सहकारीमा बचतकर्ताको रकम ठगेको भनेर परेको उजुरीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। विभागका महानिर्देशक तारानाथ अधिकारीले भन्नुभयो, उनी आबद्ध रहेको कम्पनी र उनको समेत चल अचल सम्पत्ति रोक्का राखेर अनुसन्धान सुरु गरिएको छ। विद्युत ट्रान्सफर्मर र तार चोरी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटका 42 वर्षीय अशोक शाह, 46 वर्षीय रामलाल महतो, 36 वर्षीय वीरेन्द्र राय र 37 वर्षका सुकल महतो रहेको प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी उमाशङ्कर प्रसाद यादवले जानकारी दिनुभयो। उनीहरूले रौतहट जिल्लाका विभिन्न स्थानका खुल्ला तथा एकान्त ठाउँमा जडान रहेका ट्रान्सफर्मरहरू आर्थिक लाभ लिने उद्देश्यले चोरी गरेको प्रहरीको आरोप छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले गरिब, असहाय र विपन्न बिरामीलाई नियम अनुसार निशुल्क बेड नदिने अस्पताल बन्द गर्ने चेतावनी दिनुभएको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले विपन्न वर्गका लागि 10% शैय्या निशुल्क नदिने अस्पताल नवीकरण नगर्ने वा सेवा बन्द गर्ने चेतावनी दिनुभएको छ। नेपाल खेलकुद महासंघले मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता 2080 आयोजना गर्ने भएको छ। महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा यही असार 19 र 20 गते मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता 2080 आयोजना गर्न लागेको जानकारी दिएको छ। 2 दिनसम्म चल्ने प्रतियोगिताका लागि सबै राजनीतिक दलहरूबाट 60 भन्दा बढी सांसदहरूले नाम दर्ता गराएका छन्। नेपाल विद्युत प्राधिकरणले हिमाली क्षेत्रका कतिपय गाउँमा चीनबाट बिजुली ल्याएर वितरण गर्ने बारेमा छलफल अगाडि बढाएको छ। चीनका अधिकारीहरूसँगको छलफलमा प्राधिकरणले नेपालको राष्ट्रिय प्रसारण लाइन विस्तार गर्न कठिन मानिएका चीनका सीमावर्ती गाउँ तथा साना बजारहरूमा चीनबाटै बिजुली ल्याउने प्रस्ताव गरेको छ। चिनिया दूतावासको इकोनोमिक काउन्सिलरसँगको अनौपचारिक छलफलमा सीमावर्ती क्षेत्रका गाउँहरूमा विद्युतीकरणमा सघाउन आग्रह गरेको प्राधिकरणका एक अधिकारीले जानकारी दिनुभयो। अनौपचारिक छलफलका क्रममा चीन सकारात्मक देखिएको र त्यसका लागि परराष्ट्र मन्त्रालय मार्फत लिखित प्रस्ताव पठाउन आग्रह भएको उहाँको भनाइ छ। उहाँका अनुसार ताप्लेजुङको ओलाङ सुङलो, सङ्खुवासभाको किमाथाङका, दोलखाको लप्सी, गोर्खाको चुनुम्री, जुम्लाको लिसा लगायतका क्षेत्रसँग जोडिएका चिनिया गाउँ तथा बजार क्षेत्रमा बिजुलीको राम्रो सुविधा छ। तर नेपालतर्फ राष्ट्रिय प्रसारण लाइनको बिजुली पुर्याउन ठूलो मेहनत र लगानी गर्नुपर्ने अवस्था छ। यस्तो विद्युतीकरणबाट लगानी नउठ्ने मात्रै नभई सेवा नियमित र गुणस्तरीय बनाउन समेत कठिन छ। यी क्षेत्रमा विद्युतीकरण गर्न प्राधिकरणले ठूलो लगानी गर्नुपर्छ। लामो लाइन मार्फत बिजुली लैजानुपर्छ भने भूगोल पनि कठिन छ। प्राधिकरणका एक अधिकारीले भन्नुभयो, बिजुली पुर्यायौँ भने पनि त्यहाँ स्तरीय सेवा दिन कठिन छ। हिउँ परिरहने क्षेत्र भएकाले समस्या परेमा मर्मत सम्भारका लागि काम गर्न पनि चुनौती छ। चीनले नेपालको सीमावर्ती क्षेत्रका गाउँको विद्युतीकरणमा सघाउन सकारात्मक जवाब दिएपछि प्राधिकरणका अधिकारीहरू उत्साहित छन्। चीनबाट भविष्यमा यस्तो बिजुली ल्याएमा आयात बिन्दुमा मिटर राखेर उठेको युनिट अनुसार पैसा विद्युत प्राधिकरणले तिर्ने व्यवस्था गर्नेछ। प्राधिकरणले स्थानीय बासिन्दासँग नेपालमा तोकिएको दरको महसुल उठाउनेछ, तर चीनको महसुल दर अनुसार चिनिया पक्षलाई भुक्तानी गर्नेछ। चीनतर्फको बिजुलीको सेवाको गुणस्तर पनि राम्रो भएकाले स्थानीयले लाभ पाउने र त्यसले चीन नेपाल बीचको सम्बन्ध र सहकार्यमा अर्को आयाम थप्ने अधिकारीहरू बताउँछन्। लगातार तेस्रो दिन पनि शेयर बजार उच्च अङ्कले घटेको छ। गत साता बुधबारदेखि घट्न थालेको नेप्से सोमबार 21.32 अङ्कले घटेर 2075.97 बिन्दुमा झरेको छ। यो 1.2% गिरावट हो। घटेको बजारमा लगानीकर्ताले सेयर बिक्री गर्न चाहेको देखिएको छ। त्यसो हुँदा सोमबार कारोबार रकम 4 अर्ब 5 करोड 40 लाखमा सीमित भएको छ। यसले किन्न चाहने लगानीकर्ता पनि पर्ख र हेरको स्थितिमा रहेको देखिन्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। आफूले दिएको एउटा हात्ती श्रीलङ्काले राम्रोसँग हेरचाह नगरेको भेटिएपछि थाइल्यान्डले फिर्ता लगेको छ। 2 दशक श्रीलङ्कामा रहेको थाई हात्तीलाई राम्रो हेरचाह नगरेकोमा श्रीलङ्काका प्रधानमन्त्रीले सदनमै माफी मागेको जर्मनीको विश्व च्यानल DWले उल्लेख गरेको छ। 29 वर्षको उमेरको मुथुराजा र साक सुरिन नामले परिचित हात्ती 4 टनको छ। श्रीलङ्काको बौद्ध मन्दिरमा यातना र हेला गरेर राखिएको उक्त हात्तीलाई थाइल्यान्डले 7 लाख अमेरिकी डलर खर्चेर स्वदेश फिर्ता लगेको छ। थाइल्यान्डमा हात्तीलाई हाइड्रोथेरापीको प्रक्रिया गर्ने बताइएको छ। धेरै दुःख पाएको हात्तीलाई उद्धार गर्न श्रीलङ्काको एनिमल राइट्स एन्ड इन्भाइरोमेन्टल नामक संस्थाले पहल गरेको थियो। 2 दशक अगाडि उपहार दिएको हात्तीलाई धेरै दुःख दिएकोमा फिर्ता लगेको घटनाले दुई देशको सम्बन्धमै समस्या देखिएको विश्व मिडियाहरूले उल्लेख गरेका छन्।
दक्षिण चीन सागरमा चीनको दाबी अनुसारको नक्सा देखाएको भन्दै भियतनामले हलिउड फिल्म बाब्रीमाथि प्रतिबन्ध लगाएको छ। चीनले लगभग सबै दक्षिण चीन सागर आफ्नो भएको दाबी गर्छ, जसमा भियतनाम सहित फिलिपिन्स, मलेसिया, ब्रुनाई जस्ता मुलुकको विरोध छ। बार्बी फिल्म 21 जुनमा रिलिज हुँदैछ। फिल्ममा मार्गो रोबी र रायनको प्रमुख भूमिका रहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मोबाइलको लतले बालबालिकाको विकासमा पर्ने असर कस्तो रहन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। बालबालिकाले आफै मोबाइल चलाउँदैनन्। अभिभावकले अत्याधिक मोबाइल प्रयोग गर्दा उनीहरूले पनि देखेर सिक्छन् र लत बस्छ। मोबाइलको लत लागेका बालबालिकामा निन्द्रा ढिलो लाग्ने र निन्द्रा पातलो लागेर निन्द्राबाट पटक पटक समस्या देखिन सक्छ। त्यसैले आफ्नो सजिलो र छोटोको लागि बालबालिकालाई मोबाइल देखाएर खानेकुरा नखुवाउँ। मोबाइल देखाएर बालबालिकालाई खाना खुवाउनाले बालबालिकाले आफूले के कुरा खाइरहेको छु, कस्तो खानेकुरा, कस्तो स्वादको खानेकुरा खाइरहेको छु भनेर थाहा पाउँदैनन्, जसका कारण पोषण सम्बन्धी समस्या साथै पाचन प्रणालीमा समस्या हुन सक्छ। खाना खुवाउँदा अभिभावकले बच्चासँग बोलेर, खेलेर, डुलाएर, गीत गाएर वा उनीहरूको हावभावमा प्रतिक्रिया दिँदै खुवाउनुपर्छ। मोबाइलमा लत लागेका बालबालिकामा एकोहोरो हुने लक्षण देखिँदै जान सक्छ, साथै रिसाउने, रुने, दोहोरो कुरा नगर्ने हुन सक्छन्। यसले गर्दा बच्चा ठुलो हुँदै जाँदा खान नमान्ने वा राम्ररी नचपाई खानेकुरा छिटो निल्ने पनि हुन सक्छन्। सुत्नुभन्दा अगाडि मोबाइल हेरेका बालबालिकामा मोबाइलबाट आउने उज्यालोले निन्द्रा लाग्ने हर्मोन उत्सर्जनमा समस्या हुने तथ्य पाइएको छ। मस्तिष्क विकास हुने अधिकतम उमेरमा मोबाइलको लत लागेमा बालबालिकाको सर्वाङ्गीक विकासमा नै असर पुर्याउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।